साथीहरू अब यहाँनिर हामी चाहिँ यो बबाल मोमोमा आइसक्यौँ, जुन चाहिँ हिजो आएको थियौँ। अनि हिजो चाहिँ हामीले पाएनौँ क्या चाख्नुलाई, अनि आज चाहिँ चाख्नु पर्यो भनेर आएको, तातेर गरिनु भएको।
यो चिप्समा एउटा यहाँको लागि बनाइदेऊ।
के हो यो चाहिँ?
किमा
बवाल चिप्स केमा
बवाल बवाल चिप्स निम किमा के के अरे, तपाईँहरू पनि आउनु होइन। धेरै मलाई पनि कमेन्ट आएरै आएको, म पनि खासमा म चाहिँ कमेन्ट आएर यहाँ एकजना हाम्रो पनि साथीले त्यहाँ जानु न खानु भन्नु, अब आज चाख्छु अनि तपाईँहरूलाई रिकमेन्ड पनि गर्छु।
एकछिन टाइम लाग्छ, अलिक फ्रेसै। हाम्रो नि यो पनि फ्रोजन हुन्छ, सब फ्रेसै हो।
ए
यो चाहिँ के हो, भेज कि बफ हो?
यो चिकन हो, यो चिकन
चिकन हो।
फ्रोजनै हुन पाउँदैन क्या मोमो,
ए
अलि धेरै माया पाइएछ कि मान्छेको।
होइन, यस्तो हो, सबैजनाले आएर तपाईँको यहाँ तारिफ गरिरहनु भएको थियो, हामीलाई पनि कमेन्ट गर्नुभएको थियो, अनि हामीले पनि कहाँ रहेछ भनेर यसो विचार गर्दै आएको नि त।
हजुर हजुर।
यस्तो दामी लाग्यो यो हाम्रो किमा नुडल, के अरे यसको नाम
ओ चिप्स किमा,
चिप्स किमामा चाहिँ मन पर्यो। अब हामीले चाहिँ अर्कोचोटि चाहिँ के सोच्यौँ भने मोमो खाने सोच्यौँ, त्यो पनि बफ होइन, बफ खाने सोच्यौँ। अब अर्कोचोटि चाहिँ के छ दाइ यहाँ आज हामी किमा के अरे त्यो चिप्स किमा खान आएको क्या।
चिप्स किमा हौ।
अनि ल, अनि राम्रो रहेछ। हिजो पनि आएको थियो कि तर सकिएको थियो, अनि आज चाहिँ यसो हान्यौँ भनेर नि।
आज चाहिँ धन्न भेटियो।
ल अब चाहिँ यस्तो मिठो लाग्यो, मिठो लाग्यो, एकदमै राम्रो लाग्यो यो चाहिँ। हेर त यहाँ
अनि हुन्छ होला।
हुन्छ त, यहाँ यतिकैमा भइहाल्छ त। ल
हो जाउँ न त।
यो टन्नै ठुलो छ मान्छेभन्दा।
So hello friends, welcome back to our YouTube channel. आज चाहिँ म रुमबाटै भ्लग स्टार्ट गर्दैछु, किनभनेदेखि साथीहरू अब रेडी हुँदैछु, किनभने गर्मी एकदमै धेरै थियो नि त, अनि घाम एकदम धेरै थियो, अनि बाहिर कहीँ निस्किनै सकेन क्या। अनि अहिले चाहिँ बेलुकातिर भयो, लगभग त्यही 3 3:30 हुन लाग्यो। अनि हामी चाहिँ एकछिन बाहिर जाउँ भनेर निस्किन लागेको। अनि आज चाहिँ चार्लीलाई नुहाउँदा म नुहाउँदा यता गर्दा उता गर्दा दिन गयो साथीहरू। अनि हिजोको भ्लग हेरिहाल्नु भयो होला सबैजनाले। अनि हिजो हामी चाहिँ बबाल मोमो ट्राई गरौँ न त भनेर गएको, लास्टमा बबाल त के बबालको ब पनि भेटिएन लास्टमा। अनि कस्तो भनेदेखि मोमै नभेटेर अनि हामी फर्केर आयौँ। अनि भोलि आउनु भन्नुभएको छ। अब आज चाहिँ अलिक छिटो जाउँ, नभए त अलिकति ढिलो भयो भने त भेटिँदैन रहेछ भनेर चाहिँ हामी चाहिँ यहाँनिर लाइन पनि हुँदैन कि फेरि यो गर्मी चाहिँ बढेको बेला त फेरि लाइन पनि बन्द छैन, यति धेरै गर्मी छ, यति धेरै गर्मी छ। अनि म चाहिँ अब यसो अलिअलि सनक्रिमहरू लगाएर रेडी हुनु पऱ्यो साथीहरू। अब सनक्रिम त लाउनै पऱ्यो, किनभने हेर्नु न पसिना, आम्मा पसिनै माथि छ हौ, कति धेरै पसिना आएको। अनि यस्तो गर्मीमा फेरि केही नलगाइकन हिँड्यो भने पनि गर्मी हुन्छ, केही लाउन त भनौँ भने पनि पसिनाले केही लाउनै सकिँदैन। यहाँ हेर्नु यहाँ चारो, ओ गोरे बहादुर होइन कति गोरो भएको छ नहेर, नै गरे कति गोरो भएको छ, के भयो? आमुई नि मेरो कालेलाई नुहाइनु गरी राम्रै भएको छ। ल साथीहरू अब म रेडी हुन्छु, अनि रेडी भएर अनि तपाईँहरूलाई भेट्छु ल। अब मेरो बुढो पनि नुहाइधुवाइ गरेर रेडी भइसक्नु भयो साथीहरू। अब निस्किनु लागेको, गर्मी यति धेरै छ आम्मामामा। यो कुर्ताको यो भित्रको गला चाहिँ एकजना सिस्टरले कमेन्ट गर्नुभएको थियो, मेरो मात्रै बाहिर निस्किन्छ होला भनेको त सबैको निस्किँदो रहेछ भने चाहिँ यस्तो हुन्छ, यो सबैको निस्किहाल्छ नि यो कुर्ताको गला चाहिँ नि निस्किन्छ क्या, यस्तो भित्रपट्टि यो उ गरेको हुँदैन नि त, अनि त्यही भएर निस्किन्छ। यहाँ फ्रिजको पानी निकाल्नु ल।
होइन म हालिदिन्छु।
ए मुसी भित्रै रहेछ त। आमै आऊ मुसी, आज मैले मुसीलाई चार्लीलाई दुइटैलाई नुहाइदिएको, मुसी पनि राम्रै भएको छ। मुसी यहाँ आइज त, चार्ली हेर्नु न रिसाएको, यहाँ आइज न मुसी। आयुषको सक्स झरेछ, के गर्दैछ यो? छैन उहाँले। मुसी यहाँ हेर, ओ मुसी नुहाइधुवाइ गरेर राम्रै भएको छ, चिटिक्क भएको छ, आज कोही भएको छ। अनि साथीहरू अब आज अब भनौँ न अब एकतिर काममा जानु लागेको, तर फेरि फर्निसिङबाट फोन गर्नुभएको थियो दाइले, अब यहाँनिर अर्जेन्ट सामानहरू कति आएको छ आउनु भन्नुभयो। अनि त्यही भएर अब फर्निसिङमा जान्छौँ। अनि सुरुमा हामी उसमा जाउँ ल, बबाल मोमोमा जाउँ ल, सुरुमा बबाल मोमोमा जाउँ, फेरि भरे भेटिँदैन। अनि त्यस पछाडि फर्निसिङमा जाउँ।
अब धेरैजनाले फर्निचरको बारेमा भन्दै हुनुहुन्थ्यो, कस्तो छ भने फर्निचरको चाहिँ जुन सोफाहरू चाहिँ एकदमै राम्रो क्वालिटीको बनाएको छ क्या। किनभनेदेखि त्यो तपाईँहरूले हुन्छ नि 20,000 30,000 40,000को सोफाहरू पनि मार्केटमा पाउँछ। तर कस्तो हुन्छ भनेदेखि त्यो सोफाहरू चाहिँ कस्तो हुन्छ भने 2 वर्ष 3 वर्ष 4 वर्ष पछाडि चाहिँ त्यो सोफाहरू खासै टिक्दैन क्या। किनभनेदेखि त्यस्तो सोफाहरू हाम्रो घरतिर हाम्रो मामलीमा हुन त हाम्रो घरमा चाहिँ छैन होइन, सिधासिधी भन्ने हो भने घरमा छैन, पछि घर बनाएर ल्याउने। म त ल्याउँदा त अलिक महँगै खालको राम्रै खालको सोफा ल्याउँछु ल्याउँदाखेरि त। तर कस्तो हो भने मामलीमा ल्याउँदाखेरि चाहिँ 30,000 40,000को सोफा ल्याएको त्यो 2 वर्ष 3 वर्ष पछाडि हाम्रो ठुलो मम्मीले पनि ल्याउनु भएको थियो, त्यो काम दिँदैन, काम दिँदैन। अलिकति राम्रो अलिकति भरपर्दो भनेको चाहिँ अब हाम्रै अहिले अब आफ्नै दाइको छ, अब आफ्नै दाइको भएपछि आफ्नै दाइको त भन्नु पऱ्यो नि त होइन।
रोयल फर्निसिङ
रोयल फर्निसिङमा छ, त्यहाँ जानु, त्यहाँ गएर बुझ्नु होइन। मन लाग्दाखेरि यदि तपाईँलाई कन्फर्म मन लाग्यो, अब तपाईँलाई ठिक लाग्यो भने मात्रै लिएर आउनु क्या, नभए जबरजस्ती कसैलाई पनि छैन होइन। तपाईँहरूलाई जानु आखिर बुझ्न त पाइन्छ नि त होइन, किन्ने मान्छेले हजार पैसा भएपछि जहीँ पनि किन्न पाइहालिन्छ, बुझ्न पनि पाइहालिन्छ। एकचोटि रोयल फर्निसिङमा जानु होइन।
पसल जान पाइहालिन्छ।
अस्ति हाम्रो आमाहरू पनि हेर्नुभयो होला भिडियोमा, उहाँबाट आउनुभयो, कति दमकमा घुम्नुभयो। फेरि कस्तो छ भनेदेखि मान्छेको, मैले दमक बजारमा त मैले बसेको छु नि त, मलाई थाहा छ नि त, दमक बजारका चाहिँ कस्ता छन् भने अलिकति बाहिरको मान्छे नौलो मान्छे देख्यो भने 2-4 पैसा पनि यसो राख्थेर उयो गर्नुहुन्छ। तपाईँले कता देखाइरहनु भएको छ? यता यता यस्तो यस्तो भइसक्यो नि त।
तपाईँलाई नि देखाइरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ यहाँ हेर्नु है तपाईँ।
अनि ए
सो त्यही हो साथीहरू होइन, अब तपाईँलाई भने त अब दाइले पनि भनिहाल्नु भयो, राम्रो राम्रो घरको लागि एकदम हुन्छ नि। अब कस्तो छ भने रोयल फर्निसिङमा भनेको चाहिँ तपाईँहरूको लागि चाहिँ 10 वर्ष ग्यारेन्टीका साथ दिनुहुन्छ क्या। सोफाहरू दिँदाखेरि चाहिँ अब तपाईँहरूले लगेको 10 वर्षसम्म चाहिँ केही हुँदैन। जब केही भयो कि त्यहाँनिर चाहिँ कस्तो छ भने रिस्क लिएर गर्नुहुन्छ क्या। अब जस्तै उहाँहरूले भिडियोमै भन्नुहुन्छ 10 वर्षसम्मको सोफा ग्यारेन्टी तपाईँहरूको लागि भन्नुहुन्छ क्या। अनि जब 10 वर्षभन्दा अगाडि केही भइहाल्यो भने तपाईँहरूले कम्प्लेन गर्न पाउनुहुन्छ क्या। अब पसल त्यहीँ हो होइन, अब सधैँभरि त्यहीँ हुन्छ, त्यो भनेको पर्मानेन्ट हो। अनि तपाईँहरूले कम्प्लेन गरेर अब त्यहाँबाट लगेको सामानहरू जस्तै अब किचनहरू बनाउनुहुन्छ, डेकोरेसनहरू गर्नुहुन्छ नि, त्यो गर्दाखेरि चाहिँ अब त कतिजनाले भन्नुहुन्छ लिकेज हुन्छ, पानी चुइन्छ भन्नुहुन्छ नि। तर दाईहरूले चाहिँ कस्तो गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ ग्यारेन्टीका साथ काम गर्नुहुन्छ क्या, एकदम राम्रोसँगले एकदम फिनिसिङ राम्रो निकालेर यो गर्दा यो हुँदैन अब भन्ने तरिकाले गर्नुहुन्छ। अनि कस्तो हुन्छ भने किचनहरू लिकेज हुने चाहिँ मिस्त्रीमा पनि अलिकति भर पर्छ क्या। मिस्त्रीले कस्तो तरिकाले काम गरिदिएको छ, मिस्त्रीले राम्रो तरिकाले काम गरेको छ होइन, सबै त गरेको छ भने त्यस्तो किचन पनि केही हुँदैन क्या। अनि सो त्यही हो, सबैजनाले अब नयाँ घरको लागि पनि धेरै अर्डरहरू गरिराख्नु भएको छ। अब नयाँ नयाँ सामानहरू पनि आएको छ। अब जान्छु होइन, अनि तपाईँहरूलाई देखाउँछु। अनि तपाईँहरूले अब त्यहीँ हेर्न पनि सक्नुहुन्छ। अब धेरैजनाले ड्रेसिङ टेबल भन्दै हुन्छ, ड्रेसिङ टेबल पनि म त्यहाँ भएको जति चाहिँ म तपाईँहरूलाई देखाउँछु। तर तपाईँहरूले उता टिकटकमा गएर टिकटक च्यानल भिजिट गरेर त्यहाँ पनि हेर्नु होला। त्यहाँनिर चाहिँ धेरै धेरै भनौँ न नयाँ नयाँ सामानहरू चाहिँ त्यहाँनिर हालिराखेको हुन्छु भिडियो बनाएर। किनकि अब रोयल फर्निसिङ भनेर टिकटक एकाउन्ट सर्च गर्नुभयो भने त्यहीँ आइहाल्छ साथीहरू। अब हामी निस्केको होइन, घाम एकदम धेरै चर्किरहेछ, गाडी हेर्नु कति धेरै कुदिरहेको। आम्मामा, यो टिफर कुद्ने बाटो भएर पनि होला सायद, अब यता खोला जाने बाटो भएर पनि एकदम धेरै कुदिरहेको हुन्छ। अब जान्छौँ होइन, अनि तपाईँहरूलाई देखाउँछौँ। सो हेर्दै गर्नु होला साथीहरू। अब यहाँनिर हामी चाहिँ यो बबाल मोमोमा आइसक्यौँ, जुन चाहिँ हिजो आएको थियौँ। अनि हिजो चाहिँ हामीले पाएनौँ क्या चाख्नुलाई, अनि आज चाहिँ चाख्नु पर्यो भनेर आएको,
भाइ त्यो चिप्समा एउटा यहाँको लागि बनाइदेऊ।
तातेर गरिनु भएको। हामीलाई नि त्यो चिप्स
मेरो लागि पनि
हजुर ए हस्
किमा बनाइदिनु न। ओफ, गर्मी छ।
यहाँ धेरै नाम आयो क्या दाइ, धेरै नाम आयो कि।
हजुर, दुईवटा बफ क्या
अनि यहाँ चाहिँ बनाउनुहुन्छ अरे चिप्सको के हो यो चाहिँ
किमा
बबाल चिप्स केमा
बबाल बबाल चिप्स निम किमा के के अरे। तपाईँहरू पनि आउनु होइन। धेरै मलाई पनि कमेन्ट आएरै आएको, म पनि खासमा म चाहिँ कमेन्ट आएर यहाँ एकजना हाम्रो पनि साथीले त्यहाँ जानु न खानु भन्नु, अब आज चाख्छु अनि तपाईँहरूलाई रिकमेन्ड पनि गर्छु होइन। अब हेरौँ कसरी बनाउनुहुन्छ होइन। अब ठाउँ चाहिँ सानो छ, ठाउँ सानो छ, टक्कसँगले एसी चाहिँ राख्ने बेला भएछ दाइहरूले।
ठाउँ चाहिँ सानो छ,
अब भर्खर सुरु गर्नुभएको होला, बिस्तारै बिस्तारै हाल्ने होला नि त होइन। यहाँनिर चाहिँ
तर ठिक छ त, यस्तो सानो ठाउँ थियो यहाँनिर, सानो ठाउँलाई सदुपयोग गरेर होइन यहाँ चाहिँ राम्रो बनाउनु भएको छ। उतापट्टि बसौँ न त हामी, उहाँ पर जाउँ।
यहाँ रहेछ त,
यहाँ फेरि पनि आउने रहेछ,
यहाँ चाहिँ बफ मोमो पनि पाउने हो के के हो दाइ
बफ मोमो पनि पाउँछ अरे।
हो
यो चाहिँ बफ मोमो?
चिकन भिन्दै, बफ मोमो भिन्दै।
ए
ए बफ सकिसक्यो? ए
अँध्यारो भयो होला है, अँध्यारो
चिकन चाहिँ छ।
ठिकै छ ठिकै छ।
भयो होला है, के ठिक छैन? लाइट चाहिँ अलिकति कम छ है साथीहरू यहाँनिर चाहिँ।
म लाइटमा बाल्दिन्छु।
ल हुन्छ, बालिदिनु न,
खोइ यहाँ कहाँ छ बल्ब? बल्छ?
बालिदिनुहुन्छ अरे।
स्पिड हो।
अनि यहाँ त लाइटै छैन त, कसरी बालिदिनुहुन्छ?
ए यहाँ रहेछ नि त।
अँ भइहाल्यो त, दामी आयो।
ल अब चाहिँ हामी यस्तो ठाउँ छ हेर्नुहोस् है, यहाँनिर चाहिँ भर्खर नयाँ खुलेको, तपाईँहरू पनि आउनु, सबैजना यसरी खाँदै हुन्छ। यो चाहिँ हाम्रै दमकको नयाँ प्लेसमा।
दाइ हामीलाई पनि प्लेटमा हालेर दिनु ल।
के ए त्यो
हो चिप्स किमा
चिप्स किमा मोमो, बफ मोमो पनि राम्रै चाहँदो रहेछ त। अनि
बफ मोमो चाहिँ धेरै बिक्छ नि, बफ र पोर्क हो नि त धेरै बिक्ने, बरु चिकन चाहिँ कति धेरै बिक्दैन।
पोर्क त कति खान मन लाग्छ लाग्छ यार, त्यो उसमा गएर नि त्यो हाट खोलाको पोर्क त नि अब्बर खाउँ खाउँ लाग्छ यार।
बरु चिकन खासै बिक्दैन रहेछ।
यो चाहिँ साँच्चै भनेको साथीहरू जाडोमा हुनुपर्ने क्या, अलिक मजाले बसेर खान पनि पाइन्छ। हेर्नु नयाँ पसल कस्तो चलेको अब राम्रोसँगले होइन, अब हुन्छ नि त। उहाँ चिप्सहरू पनि ल्याएर रहेछ, चिप्सहरू पनि ल्याएर भर्खर भाइरल भएको अब हाम्रो दमकमा।
भर्खर भएको हो नि त यो।
अब हेरौँ के कस्तो छ अब
राम्रो बस्यौँ अब यहाँनिर, गर्मी धेरै छ तर ठिकै छ, केही छैन।
है, के के पाउँछ हेरौँ। सबैजना आफ्नो व्यस्तमा हुनुहुन्छ।
खाइहेरौँ न कस्तो रहेछ, टेस्ट गरिहेरौँ।
अनि अब चाखौँ हामी,
हस् हस्, प्याकिङ हो। ए यहाँ चिप्स किमा, चिप्स किमा बनाइदिइहाल त्यहाँ।
हाम्रो पनि बन्दैछ चिप्स पऱ्यो नि।
कुन फ्लेभरमा? कुन फ्लेभर लिनुहुन्छ अहिले?
कुन फ्लेभर हो?
हामीलाई त्यही ग्रिन कलरकै दिनु।
ग्रिनमै।
ए लु जुन राम्रो हुन्छ त्यो बनाउनु न। फ्लेयर चाहिँ, ए फ्लेयर पनि के के हुन्छ हुन्छ।
हजुरले आफ्नै चिप्स पनि ल्याउन पाउनुभयो। अहिले चाहिँ हामी चाहिँ यहाँ आफ्नो लेज मात्र छ,
अँ ए ए ए
ए
हजुरले आफ्नै ल्याउन पाउनुभयो।
ए हामीले उहीँबाट दोकानबाट ल्याउन पनि पाइयो।
अँ त्यहाँ आफ्नो ल्याउनु भयो
ए दाम त एउटै होला नि त दोकानको र यहाँ के के फरक छ?
होइन, यस्तो छ, हजुरले चिप्स ल्याउनु भयो भने 100 रुपियाँ,
अँ
ए
यहाँको चिप्स लिनु भयो भने 150 रुपियाँ।
ए चिप्सको त ठिकै हो
अनि चिप्सलाई परिहाल्छ त 50 रुपियाँ ठिकै हुन्छ नि।
अँ त्यही हो।
त, अनि ठिकै हो, बनाएको ठिकै हो साथीहरू, किनभने चिप्सलाई नै 50 रुपियाँ बाहिर पनि पर्ने नै हाल्छ। बोकेर आउनुभन्दा बरु यहीँ दाइको किनिदिउँ न होइन, दाइको किनिदियो भने दाइको पनि बिक्री भयो।
बफ मोमो चाहिँ धेरै छिटो सिद्धिन्छ कि क्या त हो?
यो मोमो,
होइन बन्छ कि एकछिन टाइम लाग्छ, अलिक फ्रेसै। हाम्रो नि यो पनि फ्रोजन हुन्छ, सब फ्रेसै हो।
ए
यो चाहिँ के हो, भेज कि बफ हो?
यो चिकन हो, यो चिकन
चिकन
चिकन हो।
फ्रोजनै हुन पाउँदैन क्या मोमो,
ए
अलि धेरै माया पाइएछ कि मान्छेको।
होइन यस्तो हो, सबैजनाले आएर तपाईँको यहाँ तारिफ गरिरहनु भएको थियो, हामीलाई पनि कमेन्ट गर्नुभएको थियो, अनि हामीले पनि कहाँ रहेछ भनेर यसो विचार गर्दै आएको नि त।
हजुर हजुर।
त्यस हाम्रो सब्सक्राइबरहरूलाई चाहिँ फेरि कति छिटो थाहा भएको खोलेको, आज घर पुगिसकेको हुन्छ, भोलिपल्ट कमेन्ट आइरहेको हुन्छ यहाँनिर जानु नि भनेर। अब यहाँ हेरौँ है त आउँदैछ। प्लेटमा दिनु ल दाइ, प्लेटमा
प्लेटमा दिनु ल।
अँ बसेर खाउँ न, अलिक मजै हुन्छ नि त। टेस्टी कस्तो छ?
प्लेटमा खाँदा हिजो त आएको थियौँ, फर्किनु पऱ्यो नि त, त्यही भएर आज आएको।
ल हाल त लु हेरौँ टक्कसँगले।
ए यहाँ
यो ए निकै एक एक भाँडै आउँदो रहेछ त है। ल है साथीहरू, यही है साथीहरू हेर्नुहोस् है।
ल यो चाहिँ भनेको चिप्स किमा हो,
चिप्स किमा अरे यहाँ, चिप्स किमा रहेछ है यो चाहिँ। यहाँ चाहिँ चिप्स हालेर यहाँ मुनिबाट दही किमा के के छ अब त्यो चाहिँ होइन। खासमा यो खाने चाहिँ नि यो प्लेटमा हालेर होइन नि, फेरि त्यही प्लास्टिकमै हो खाने चाहिँ होइन, खासमा प्लेटमा होइन नि यो। कस्तो छ खाइस भन त, कस्तो छ हेरौँ।
राम्रो छ, नयाँ टेस्ट
मैले त खाएको थिइनँ यार अहिलेसम्म। ल यसो ट्राई गरौँ है साथीहरू, नयाँ टेस्ट हो।
खानु त, नयाँ टेस्ट हो,
अहिलेसम्म चाहिँ मेरो लाइफमा यत्रो भयो, के के आउँछ आउँछ बजारमा नयाँ कुराहरू पनि।
यही हो यहाँको नयाँ चाहिँ। है। दही हाल्नुभएको छ, भेजिटेबल्स हाल्नुभएको छ, अनि चिप्स हाल्नुभएको छ।
सबै थोक हाल्नु भएको छ, सबैको टेस्ट आउँदो रहेछ। अलिकति यसले खुलाउँदो रहेछ कि यो के अरे चिप्सले है।
टेस्ट
ठिकै हो, एक आएर खानु भने मिठो हुन्छ।
नयाँ टेस्ट हुन्छ, राम्रो हुन्छ।
तर यो प्लास्टिकमै खानु तपाईँहरू, यो प्लेटमा हालेपछि मजा हुँदैन। प्लास्टिकमा हाल्नु दही माथिबाट हुन्छ अनि मिसिन्छ अनि खाने हो। प्लेटमा भन्दा प्लास्टिकमै खाएको राम्रो, किनभने दही मुनिबाट बस्छ नि त। ल अब खान्छौँ हामी। ल
खानु खानु खान्छु। ल साथीहरू, हामी चाहिँ भित्तापट्टि परिरहेछौँ कि, त्यही भएर यहाँ भित्तापट्टि नै यसरी
दुईटा हो।
यहाँ देख त
कागती हाल्नुभयो, काँक्रा
हाल्ने कुरा सबै हाल्नु भएको छ।
अनि चिप्स, दही, धनियाँ।
दहीको फ्लेभर आउँदा चाहिँ मिठो है,
मिठो छ साथीहरू, मिठो छ। एकचोटि आएर ट्राई गर्नु, तपाईँहरू पनि खानु,
मिठो भन्नु पनि मिठै हो नि, कस्तो नमिठो भन्नु हो र।
नयाँ डिस हो।
मिठो हो नि यो नयाँ पनि भयो सबैजनालाई। ल आजलाई एकछिन अब वेट गरेर। यस्तो दामी लाग्यो यो हाम्रो किमा नुडल, के अरे यसको नाम
ओ चिप्स किमा,
चिप्स किमामा चाहिँ मन पर्यो। अब हामीले चाहिँ अर्कोचोटि चाहिँ के सोच्यौँ भने मोमो खाने सोच्यौँ, त्यो पनि बफ होइन, बफ खाने सोच्यौँ। अब अर्कोचोटि चाहिँ के छ दाइ यहाँ आज हामी किमा के अरे त्यो
एकदम ठिक छ।
चिप्स किमा हौ।
चिप्स किमा खान आएको क्या। अनि ल अनि राम्रो रहेछ। हिजो पनि आएको थियो कि तर सकिएको थियो, अनि आज चाहिँ आज हान्यौँ भनेर नि।
आज चाहिँ धन्न भेटियो।
ल अब चाहिँ यस्तो मिठो लाग्यो, मिठो लाग्यो, एकदमै राम्रो लाग्यो यो चाहिँ किमा बवाल होइन।
नामै बवाल,
लु ल त पकडी त
नामै बवाल भएपछि काम पनि बवाल हुनु परेन। बवालै मिठो छ साथीहरू। चिप्स किमा एकचोटि आउनु, लोकेसन यही हो।
एकचोटि आएर
यता सब्जी बजारबाट आउनुभयो भने नि हुन्छ, अनि यता फर्निचर लाइनबाट आउनुभयो भने नि हुन्छ।
ल अब नेक्स्ट टाइम चाहिँ हामी मोमो खान आउँछौँ यहाँ,
तर आज त हामी भेज मोमै खान जाने हो कि, यहाँ चाहिँ यो चिप्स किमा चाख्न आएको हो नि त।
तर भोक चाहिँ अगाउँदैन है फेरि चिप्स किमा।
तर नेक्स्ट टाइम चाहिँ आउनुपर्छ यहाँ मोमो खान, मोमो र अनि किमा दुइटै खान आउनुपर्छ। यता जाने होइन किन यता गएको? सो साथीहरू अब यहाँनिर चाहिँ म आइसकेको छु रोयल फर्निसिङमा। यहाँनिर आज दाई हुनुहुन्न, दिदी मात्रै हुनुहुन्छ।
टन्नै खायो अरे होइन।
अनि यहाँनिर नयाँ नयाँ सामान चाहिँ अब के आएको छ त म तपाईँहरूलाई देखाउँछु। हजुर यहाँनिर छ हाम्रो अब के आएको छ त म तपाईँहरूलाई देखाउँछु। अनि यहाँनिर हेर्नु नयाँ नयाँ पर्दाहरू है, सब यो नयाँ नयाँ पर्दाहरू यस्तो मुजावाला टाइपमा। यहाँनिर हेर्नु मुजावाला टाइपमा कस्तो दामी दामी पर्दाहरू सबै यो भर्खरै बनाएर राखेको हो। यस्तो यो मुजावाला टाइपमा तपाईँहरूलाई कुन कुन कलर मनपर्छ त्यो कलर अप्सन अनुसार चाहिँ तपाईँहरूले चुज गर्न सक्नुहुन्छ।
यो चाहिँ यहीँ रोयल फर्निसिङमा सोध्नु
यहाँनिर हेर्नु है, यो कलर धेरैजनाले मन पराउनु भएको कलर हो नि यो एकदमै मन पराउनु भएको कलर हो, सबैजनालाई एकदम मन परेको कलर।
के यहाँ खनाउनु पर्ने?
यहाँ सामान खानु आँटेको
लु म यताबाट खिच्छु। हेर त यहाँ हुन्छ त, यहाँ यतिकैमा भइहाल्छ त। ल
हो,
यहाँ अट्दा पनि अट्दैन।
जाउँ न त पनि भयो क्या।
यो टन्नै ठुलो छ मान्छेभन्दा।
ए लड्ला पेन पेन
यहाँ एउटा तन्ना खनाउन, ए यहाँ चाहिँ अट्दो रहेछ नि त।
ए त्यहाँ चाहिँ मजाले
दाइले बरु दिमाग लाउनु भयो। हे दाइले ठिक बुढो मान्छेको दिमाग हुन्छ भने हो।
होइन, के पर्दैन मलाई।
को रिसाउनु?
ल
बुढो मान्छेलाई के बुढो मान्छे रिसाउनु म।
ए बुढो मान्छे भन्दा आऊ भाइ भाइ।
ल
ल हेर्नु साथीहरू, अब हाम्रो रोयल फर्निसिङमा चाहिँ नयाँ बेडसिट आइसकेको छ, बेड कभरहरू होइन।
ए म आउँदिनँ।
तपाईँहरूको अब हुन्छ नि म्याट्रेस छ भने त्यो म्याट्रेसमा पनि तपाईँहरूले यो बेड कभरलाई चाहिँ साइडमा सबै चारैतिर इलास्टिक लगाएर होइन
इलास्टिक लगाएर फिटेड बेडसिट बनाउन मिल्छ।
फिटेड बेडसिट बनाउन मिल्छ।
खाजा खानु भएन कि के हो
त्यो चाहिँ तपाईँहरूले अब त्यो चाहिँ भन्नु कस्तो साइज हो, त्यो साइज चाहिन्छ नि त, त्यो साइज अनुसार तपाईँहरूलाई कति साइजमा चाहिने
बेडको साइज, म्याट्रेसको साइज अनुसारले हजुरहरूको फिटेड
आउनु भयो माइलो दाइ
अनि बन्छ त्यसरी।
बन्छ।
साथीहरू यहाँनिर हेर्नु नयाँ बेडसिट झरेको छ, तपाईँहरूलाई देखाउँछु। यहाँ दाइले चाहिँ धम्माधम बोरा काटेको काटै हुनुहुन्छ। दाइ अनबक्सिङ होइन यो?
ल
अनबक्सिङ गर्दै हुन्छ यहाँ दाइले। निकै टाइम पो लाग्दो रहेछ त भने। आमामा
फेरि प्याकिङ कडा आएको हुन्छ नि त।
पसिना काटिसक्यो होइन।
ए प्याकिङ कडा हुँदो रहेछ त अनि।
सुने ल दाइलाई नै लाउनु पर्छ होला हौ, गर्मी भइसक्यो दाइलाई।
केक ल्याउनु पर्ने थियो।
हो र?
ए उद्घाटनको
आमामा
ए लु ल्याइहाल्नु न।
लागि
के को यो यसको उद्घाटन चाहिन्छ?
अनि
के भन्नु त, यो एउटा तन्ना मगाएको छ उद्घाटन
गर्मी गर्मी
कति नै घर ठुलै घरै।
यसको लागि भन्दा बरु त्यो 100 ए 1K को लागि चाहिँ केक चाहिन्छ भाइ टिकटकमा
अनि
1000 फलोवर्सको लागि।
त्यस्तो सानोतिनोमा अब पार्टी खाइँदैन। अब हामी सानोतिनोमा पार्टी खाँदैन, हामी खायो भने खतराको त। ए ल
कस्तो दामी पो रहेछ त बेडसिट त, लु हेर्नुहोस् त कस्तो दामी दामी। वा ओ अलिकति लाग्यो, लु हेर्नुहोस् न,
है
वाउ पारिदिन्छ नि फेरि।
लु कस्तो दामी दामी कलरमा। ल ओ दामी दामी रहेछ।
सर्ट सर्ट फर्काउने क्या।
लु लु हेर्नु, ल हेर्नुहोस् त, वा पिङ्क कलर पनि रहेछ, यो व्हाइट कलर झन् ओ बडै
हो पिङमा पनि रहेछ हो।
व्हाइट त सबैभन्दा बढी चल्ने।
राम्रो। मिक्समा हो कि क्या हो नि?
बुट्टामा दामी, बुट्टा दामी।
यो चाहिँ होटलहरूको लागि, विशेष गरी
यो लाइनिङ
ए यो होटलको लागि,
होटलको लागि आएको हो यो चाहिँ।
होटलमा लाग्ने बेडसिट जुन चाहिँ त्यो इलास्टिक लगाएर इलास्टिक अनुसार यो आएको रहेछ नि, दामी यो होटलको लागि। होटलमा हुनुहुन्छ यदि होटलको लागि पनि बेडसिट चाहिएको छ भने चाहिँ तपाईँहरूले यहीँ आएर यो नाप अनुसार भनौँ न, अब आफ्नो त्यो बेडको नाप अनुसार तपाईँहरूले बनाउनु सक्नुहुन्छ। दामी दामी कलरमा एकदम मिठो मिठो सुतीको तन्ना छ है, प्योर सुतीको हेर्नु होइन दिदी, हो यस्तो दामी छ। लु हेर्नुहोस् त बुट्टा, लु बुट्टा हेर्नु त कस्तो दामी, साँच्चै राम्रो राम्रो कलरको तन्ना हो कि, साँच्चै दामी दामी मिठो मिठो। ल हेर्नु अझ यो हेर्नु न, यो व्हाइटमा सबलाई मनपर्ने बेस्ट फेभरेट कलर मान्छेहरूको व्हाइट हो नि त, सबैभन्दा धेरै बिक्छ कि यो कलर चाहिँ, सबलाई मनपर्छ यो व्हाइट चाहिँ।
ओहो है,
लु हेर्नु त कस्तो दामी छ,
यो चाहिँ एम्ब्रोइडरीमा पऱ्यो, एम्ब्रोइडरीमा आएको बसेको।
कस्तो दामी नि। अब यो पिङ्क कलर भयो,
यो पनि एम्ब्रोइडरीमा
ए यो डबल मिक्स कलरमा हो कि क्या? ए
अलिक साह्रो बोल्नु पर्यो हौ, यो त अलिक भएन क्या, बोली नै भएन।
ल हेर्नु यहाँ कस्तो दामी, लु हेर्नु, लु हेर्नुहोस् न यहाँ यो डबल कलरको कस्तो मिठो, कस्तो दामी।
दुईजना कहाँ जान्छ।
यसको दाजु यो कलर पनि खोज्नु
यो पनि डबल कलरमा। ल हेर्नु, ल हेर्नु त, कस्तो दामी दामी कि मिठो मिठो कलर, कस्तो मिठो मिठो कलर आएको छ साथी।
चट्ट आयो हौ, दामी दामी कलर आएछ क्या।
तपाईँहरूलाई कुन मन पर्यो हेर्दै गर्नु, अनि मन परेको कलर
हो चाहिँ कुन हो दाजु?
यो पहिला थियो त एउटा
चाहिँ तपाईँले स्क्रिनसट गरेर अनि पठाउनु, अनि स्क्रिनसट गरेर पठाउनु भयो भने अनि त्यही अनुसार।
ए यो पनि रातो कलर।
ओहो है, दामी लाग्यो यो चाहिँ मलाई।
यो दामी रहेछ कलर, अझ यो कलर राम्रो, अनि यो राम्रो, अझ यो राम्रो, सबै राम्रो छ, नराम्रो कुनै पनि छैन।
मैला नदेखिने चट्ट हो, ग्रे कलरको। यो हुँदो
लु हेर्नु त,
यो चाहिँ होटलको लागि विशेष आएको हो यो चाहिँ।
ए यो चाहिँ होटल, यताको होटलको जस्तो
ए लाइनिङ
लाइनिङ तन्ना भन्छ होटलको लागि।
रहेछ यो सेतो।
लाइन तना त होटल हो नि यो हेर्नु।
आयो आयो,
ल हेर्नुहोस् त क्या खतरा आयो त,
दामी छ क्या तन्ना अहिले नयाँ
दामी आएको छ साथीहरू, भर्खर झरेको। तपाईँहरूको नयाँ घरमा चाहिएको छ अब यस्तो दामी दामी बेडसिटदेखि लिएर अब त पर्दाहरू के के चाहिन्छ तपाईँहरूले चाहिँ अब आउनु होला, दमकबाट हो या जहाँसुकैबाट हुनुहुन्छ तपाईँहरूले रोयल फर्निसिङमा आउनु होला। अनि तपाईँहरू टाढाबाट हुनुहुन्छ भने पनि डेलिभरी चाहिँ हुन्छ है, बेड कभरहरू बनाइवरी लगेर कुरियरमा हालिवरी अनि डेलिभरी हुन्छ।
हेर्नुहोस् है यहाँनिर चाहिँ हेर्नु त, यी सबैजना यहाँ आफ्नै यहाँ तन्नामा पुरा
यसलाई सार्नु
व्यस्त हो
खेलिरहनु भएको छ। यहाँ यस्तो दामी दामी तन्ना छ। तपाईँहरूलाई अब कतिचोटि भन्नु लिन आउनु भनेर, तपाईँहरूलाई चाहिएको छ भने लिन आउनु, चाहिएको छैन भने नआउनु, होइन?
अझ यो कलरफुल कलर,
हो नि दाइ।
लास्टै है।
यो डबल कलरवाला चाहिँ अझै राम्रो है डिजाइन।
कुन मलाई त कुन मन पर्यो?
डबल
मलाई त उ त्यो मन परेको, यो कालो कालो छ नि,
यो डबल कलर हेर्नु कति राम्रो यो
हो त, माथिको कालो कालो मन परेको।
यो ग्रे कलर
ठिकै छ, तन्ना अब म पनि लान्छु अलिक दिनमा है।
के चाहिँ दाजु?
पिङमा त यहाँ पनि छ नि त।
होइन, त्योभन्दा यो व्हाइट
यो व्हाइट र पिङ्क छ
कुन मन
र
यो होइन
परेको?
पिङ्क मिक्समा छ कि
हामीलाई पनि तन्ना चाहिएको छ, लानुपर्ने छ।
बेबी पिङ्क र रानी पिङ्कमा छ।
यो मिक्समा छ कि यो राम्रो लागेको यहाँनिर
अन्त
ल ठिक छ ठिक छ।
यो मिक्समा
यो छ
यो के काट्नुपर्ने कि कतिवटा काट्नुपर्छ?
काट्नुपर्छ मिटरको हिसाबले।
काटेर सिलाउनु पर्छ अब।
सिलाउनु पर्छ
त्यो चाहिँ सिलाउनु पर्छ, अनि बेड कभर ऊ सिरानीको कभर बनाउनुपर्छ।
ए अनि बेड नापेर आउँछ कि तन्ना थाहा हुन्छ?
होइन थाहा हुन्छ कति
बेड नापेरै हो, म्याट्रेस हुँदा चाहिँ
ए ए
म्याट्रेस छैन हाम्रो,
नापेर हो।
म्याट्रेस छैन नि त
नर्मलको लागि।
नर्मलको लागि त साइज बताउँदा भयो नि, बेड साइज यसो।
नर्मलको लागि चाहिँ।
ए
दाजु।
ल बब्बाल भयो।
ल अब बेडसिट पनि अनबक्सिङ भइहाल्यो।
ल
यति राम्रो राम्रो
बेडसिट पनि मलाई चाहिँ यो मन परेको के, यो लाइटिङ
यो पनि ठिक लाग्यो।
दामी
दामी के, यो हाम्रो रुममा चाहिँ दामी हुन्छ बब्बाल।
ग्रे कलर छ, दामी छ, लानुपर्छ हामी पनि।
ल
अब हामी पनि अनबक्सिङ गर्नुपर्छ, हामी नै गर्ने हो सुरुमा।
हामी पनि लान्छौँ। सुरुमा हामी नै गर्छौँ।
आफूले लगेर ओछ्याएपछि अनि अझै कस्तो हुन्छ अझै थाहा हुन्छ नि त। अस्ति मैले त्यो प्याकेजवाला लगेको थिइनँ जुन त्यो ब्ल्याङ्केटको कभर भएको, त्यो त कतिजना मन पराउनु भएको थियो नि त।
ए अँ त्यस पछाडि अँ त्यो हो।
ब्ल्याङ्केटको कभर पनि भएको, त्यो पनि राम्रो छ, त्यो पनि अब नयाँ नयाँ
ल
ल जाउँ अब उतापट्टि।
आउँछ।
ल
साथीहरू यहाँनिर हेर्नु, म चाहिँ नरिवल जुस खान आएको छु। आज चाहिँ नरिवल मैले एकदमै ठुलो पाएँ कि, यत्रो ठुलो नरिवल। अब मजाले खाने हो यसको पानी।
मजाले खाने हो, खाने हो नरिवल पानी।
नरिवल पानी मजाले खाने हो, किनभने नरिवल पानी भनेको हेल्दी हो नि त, अनि गर्मीको लागि एकदमै राम्रो हुन्छ नि त। अनि त्यही भएर नरिवल पानी नै खानु पऱ्यो भनेर नरिवल पानी।
यहाँ खाना आएको कहिलेकाहीँ चाहिँ सानो सानो हुन्छ, तर आज चाहिँ ठुलो रहेछ मजाले, भुँडी पनि डम्मै अगाउने गरेको। अब खाएर घर जाने, अनि त्यस पछाडि खानासाना पकाउँछ साथीहरू। अब यस्तै हो, हेर्दै गर्नु होला। अब चाहिँ घर पनि आइपुग्यो साथीहरू। गर्मी यति धेरै थियो, गर्मी यति धेरै थियो, गर्मीले गर्दाखेरि नि आउने बित्तिकै हातमुख धोएर मेरो बुढा चाहिँ भिडियो अपलोड गर्दै हुनुहुन्छ। अनि मेरो छोरी चाहिँ अघि आइपुग्यो, अनि आएर चिया खाजा खाएर ऊ पढ्न बस्यो। अनि चार्ली चाहिँ हेर्नु, दादालाई डिस्टर्ब गरेको। चार्ली यहाँ बस्छ त, ज्ञानी भएर हो त्यहाँ बस त, त्यहाँ ज्ञानी भएर, ज्ञानी भएर बस्न जानेको छैन। अँ त्यहाँ बस्न जानेको छैन, दादालाई डिस्टर्ब गर्ने हो। झन् उसलाई यत्रो फेन लगाइदिएको छ यहाँ हेर्नु, यहाँ फेन, यहाँ गर्मी भयो भनेर यत्रो भुत्ला उडाइरहेको छ।
भाइ
अझ नुहाएको, अझ नुहाएको, यो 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 नाकमा क्वाप्प पारेर तानिदिन्छु नि। त्यहाँ बस तल। दादालाई डिस्टर्ब गर्छ है, पढ्न दिँदैन है छोरो तिमीलाई यसले। ऊ ऊ ऊ उहाँ आएर ऊ त्यसो गर्छ।
ढाड दल्दै ढाड ढाड ऊ पुच्छर हालिदियो फेरि।
त्यहाँ बस हो, त्यहाँ हो, यहाँ ज्ञानी भएर बस्ने ल। दादालाई दिक्क नलाउ ल, त्यहाँ ज्ञानी भएर बस्नु ल। अब साथीहरू यस्तै भयो आजको भ्लग पनि होइन। मन लुगा चेन्ज गर्नु पऱ्यो, अनि नगर खाना पकाउनु पऱ्यो।
यिनी भाइलाई म कति माया गर्छु नि यो।
गर्मीले लास्टै दिक्क लागेको छ, यति धेरै गर्मी छ, यति धेरै गर्मी छ।
ऊ यसरी बस्छ बस्छ।
लु बस्यो, अब चाहिँ बल्ल ज्ञानी भएर बस्यो। अब नचलाउ ल यसलाई आयुष, यहीँ बस्छ शीतलमा। अनि लास्टै धेरै गर्मी छ नि, माथि सिलिङ फ्यान लाउँदा पनि यहाँ लाउँदा पनि गर्मीले गर्दा बोल्न पनि मन लागिरहेको छैन। के कसो बुढो,
त्यसै हो कान्छी, म त यहाँ भिडियो अपलोड गर्दैछु।
गर्मीले वाक्क लागिसक्यो है।
अनि घामबाट कस्तो गरेर कस्तो गर्मी, झापाको गर्मी त साँच्चै होला साथीहरू। म त इलामतिर भाग्नु जस्तो भइरहेछ अहिले।
फेरि आत्तिकै कुद्नु पऱ्यो नि त आज
म त इलामतिर नि साँच्चै होला, इलामतिर लाग्दैन जस्तो भइरहेछ।
चिसोमा है।
चिसोमा बस्दा नि कस्तो चाहिँ हुन्छ होला जस्तो क्या। म त त्यसै गर्छु अलिक दिनमा नि, के दिमाग ह्याङ भएको छ कि म त।
स्विमिङ पुल जानु हौ।
ल साथीहरू bye bye, Ayush bye, ल बाई बाई साथीहरू सबैजनालाई।
Bye.